बालबालिकामा मोबाइलको बढ्दो क्रेज खतरनाक हुन सक्छ। नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी तपाईलाई बालबालिकामा अहिले बढिरहेको मोबाइलको क्रेज र यसले निम्त्याउने खतरनाक परिणामको चर्चा परिचर्चा गर्न जाँदैछौँ। तपाईका घरका बालबालिकाले, तपाईका आसपासका बालबालिकाले मोबाइल धेरै चलाउँछन् भने यो भिडियो तपाईहरूको लागि हो। आजभोलिका केटाकेटीले धेरै समय मोबाइलमा नै बिताइरहेका हुन्छन्। अभिभावकको लागि पनि बालबालिकालाई भुल्याउने गतिलो माध्यम बनेको छ मोबाइल। आफू पनि मोबाइलमा व्यस्त हुने र बालबालिकालाई पनि मोबाइल खेल्न दिने धेरै अभिभावकहरू छन्, जसले गर्दा बिस्तारै मोबाइल खेलाउने बालबालिकामा लत बस्न थाल्छ अनि बालबालिका मोबाइल बिना केही पनि गर्न सक्दैनन् र गर्न मान्दैनन्। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनु होला, जसले गर्दा यो जानकारी तपाईका अन्य साथीहरूले पनि थाहा पाउन सक्नुहुन्छ। मोबाइल चलाउनाले बालबालिकाको मानसिक तथा शारीरिक विकासदेखि धेरै कुरामा असर पारिरहेको हुन्छ। यो कुराको बारेमा अभिभावकले ध्यान दिनु जरुरी छ। मोबाइल चलाउँदा बालबालिकाको स्वास्थ्यमा पर्ने असरका बारेमा अब हामी चर्चा गर्न जाँदैछौँ। मोबाइल चलाउनु पनि एक प्रकारको नशा हो। जसरी नशालु पदार्थ सेवन गर्दा शरीरमा विभिन्न खालको असर देखिन्छ, मोबाइल चलाउँदा पनि बालबालिकाको शरीरमा त्यस्तै असर देखिन्छ। सुरुमा मोबाइल चलाउँदा मस्तिष्कले केमिकल रिलिज गर्दा खुसी बनाउने खालको हार्मोन बनाइदिन्छ, जसले गर्दा सुरुवातको समयमा मोबाइल चलाउँदा खुसी हुन्छन् बालबालिका, तर लगातार मोबाइल हेर्दा ब्रेन स्लो हुँदै जान्छ अथवा सुस्त हुँदै जान्छ। मोबाइल चलाउने नशा लागेको बालबालिकामा विभिन्न नकारात्मक असरहरू देखिन थाल्छ। मोबाइलको समस्या सानोदेखि ठुला व्यक्तिहरूसम्म पनि भइरहेको हुन्छ। साना बालबालिकाको हकमा कुरा गर्ने हो भने उनीहरूलाई भुलाउनको लागि अभिभावकले मोबाइल दिने गरेको पाइन्छ। काम गर्नका लागि पनि बालबालिकालाई मोबाइल दिने र आफू काममा लाग्ने अभिभावकहरू धेरै भेटिन्छ। जति सानो उमेरमा मोबाइल चलायो त्यति नै धेरै असर भइरहेको हुन्छ। निरन्तर मोबाइल चलाइरहँदा र मोबाइल हेरिरहँदा आँखाको मसल्स थाक्ने, आँसु आउने, राम्रोसँग हेर्न नसक्ने, चिलाउने जस्ता समस्याहरू आउँछन्। लामो समयसम्म मोबाइल हेरिरहँदा मोबाइलमाबाट निस्किने रेडिएसनले आँखालाई अन्धो पनि बनाउन सक्छ। आँखामा मात्रै होइन, ब्रेनमा पनि असर गर्छ, जसले गर्दा आँखा धमिलो हुँदै जाने, आँखा चिलाउने, आँखा वरिपरिको मासुहरू थाक्ने, आँखा हेर्नै नसक्ने र निन्द्रा नलाग्ने जस्ता विभिन्न समस्याहरू आउन सक्छन्। बिस्तारै बिस्तारै बालबालिकाको ब्रेनलाई पनि मोबाइल चलाउने बानीले सुस्त बनाइदिन्छ, जसले गर्दा बालबालिकाको अध्ययनमा समस्या देखिन्छ। यसरी धेरै मोबाइल हेर्ने बानी भएका बालबालिकामा डिप्रेसनसम्म हुन सक्ने सम्भावना हुन्छ। ठुला बालबालिकाको हकमा कुरा गर्ने हो भने मोबाइलले गर्दा एक्लै बस्ने, आफ्नो परिवारको सदस्यसँग कुरा नगर्ने जस्ता समस्याहरू लामो समयसम्म देखिन्छ। बालबालिकाको सबै कुरा आफूभन्दा ठुला व्यक्तिहरूसँग सिक्दै जाने हो। बालबालिकाको यो नेचर हुन्छ। बालबालिकाको मानसिक, शारीरिक र सामाजिक रूपमा पनि विकास हुनुपर्ने समय हो यो। तर यस्तो महत्त्वपूर्ण समयमा बालबालिकाले मोबाइल हेर्ने हो भने धेरै कुरामा समस्या देखिन्छ। मोबाइल खेल्न दिएपछि बोल्न जरुरी हुँदैन, जसले गर्दा बालबालिकामा बोलीको विकास हुँदैन, हिँडाइमा समस्या हुन्छ। जति बालबालिकाको उमेर अनुसार विकास हुनुपर्ने हो त्यति भएको पाइँदैन। बालबालिकाको शरीरको विकास जति खेल्न सक्यो त्यति धेरै हुन्छ। तर मोबाइल दिएको बालबालिका एकै ठाउँमा बसिरहने र हेरिरहने हुन्छन्, जुन कुराले गर्दा बालबालिकामा हिँड्नुपर्ने समस्या र हिँड्नुपर्ने समयमा हिँड्न सक्दैनन्। एकै ठाउँमा बसेर मोबाइल हेरेर खाना खाँदा मोटोपनको शिकार हुने, समयमा खाना नखाइदिने हुँदा बालबालिका शारीरिक रूपमा दुब्लो हुनु पनि सम्भावना रहेको हुन्छ। बालबालिकाको विकासको क्रममा मोबाइलको लतले एकदमै असर गर्छ। अब मोबाइलको लतलाई कसरी छुटाउन सकिन्छ भन्ने बारेमा चर्चा गरौँ। लत बसिसकेपछि मात्रै मोबाइलले विभिन्न नकारात्मक असर देखाउने गर्छ। अन्य नशा जस्तो छुटाउनै नसक्ने यसको नशा भने हुँदैन। मोबाइलको लत बसेको बालबालिकालाई छुटाउनु भयो भने ब्रेनले पनि नियमित रूपमा काम गर्छ। मोबाइलको लत बसेको बालबालिकालाई एकैपटक लत घटाउन निकै गाह्रो हुन्छ। यदि तपाईँको बालबालिकामा मोबाइल चलाउने लत बसेको छ भने एकैपटक छुटाउने कोसिस नगर्नुहोस्। एक घन्टा आधा घन्टा गरेर बिस्तारै बिस्तारै मोबाइलको लत छुटाउन सकिन्छ, जसले गर्दा साथीसँग बोल्ने र खेल्ने गर्न थाल्छन् भने शारीरिक तथा मानसिक विकास पनि राम्रो हुन्छ। मोबाइलको सट्टा बालबालिकालाई खेल्ने कुराहरू किनिदिनुहोस्, चित्रहरू कोर्न पनि दिन सकिन्छ। यस्तै अभिभावकले प्रशस्त समय दिने, होमवर्क गर्न सघाउने जस्ता कुराले पनि मोबाइलको लत छुटाउन सकिन्छ। कुरा बुझ्न सक्ने बालबालिकाहरूको हकमा भने मोबाइल हेर्दा कस्तो असर गर्छ भन्ने विभिन्न जानकारीमूलक कुराहरू देखाउन सकिन्छ। यस्तै मोबाइल चलाउँदा भएका समस्याहरू उदाहरणसहित बुझाएर लत हटाउन सकिन्छ। विद्यालयले पनि मोबाइल प्रयोगले बालबालिकामा पार्ने नकारात्मक असरको बारेमा जानकारी गराउँदा हित गर्ने हुन्छ। आफ्नो बालबालिकालाई मोबाइलमा लत लागेको बारेमा अभिभावकलाई जानकारी हुन्छ। त्यसकारण बालबालिकालाई मोबाइल भन्दा अन्य कुरामा बोल्याउनु राम्रो हुन्छ। यो भिडियो राम्रो लाग्यो, काम लाग्ने जस्तो लाग्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू तपाईँको लागि राखिरहेका हुन्छौँ। भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बालबालिकामा मोबाइलको बढ्दो क्रेज खतरनाक हुन सक्छ। नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी तपाईँलाई बालबालिकामा अहिले बढिरहेको मोबाइलको क्रेज र यसले निम्त्याउने खतरनाक परिणामको चर्चा परिचर्चा गर्न जाँदैछौँ। तपाईँका घरका बालबालिकाले, तपाईँका आसपासका बालबालिकाले मोबाइल धेरै चलाउँछन् भने यो भिडियो तपाईँहरूको लागि हो। आजभोलिका केटाकेटीले धेरै समय मोबाइलमा नै बिताइरहेका हुन्छन्। अभिभावकको लागि पनि बालबालिकालाई भुल्याउने गतिलो माध्यम बनेको छ मोबाइल। आफू पनि मोबाइलमा व्यस्त हुने र बालबालिकालाई पनि मोबाइल खेल्न दिने धेरै अभिभावकहरू छन्, जसले गर्दा बिस्तारै मोबाइल खेलाउने बालबालिकामा लत बस्न थाल्छ अनि बालबालिका मोबाइल बिना केही पनि गर्न सक्दैनन् र गर्न मान्दैनन्। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनु होला, जसले गर्दा यो जानकारी तपाईँका अन्य साथीहरूले पनि थाहा पाउन सक्नुहुन्छ। मोबाइल चलाउनाले बालबालिकाको मानसिक तथा शारीरिक विकासदेखि धेरै कुरामा असर पारिरहेको हुन्छ। यो कुराको बारेमा अभिभावकले ध्यान दिनु जरुरी छ। मोबाइल चलाउँदा बालबालिकाको स्वास्थ्यमा पर्ने असरका बारेमा अब हामी चर्चा गर्न जाँदैछौँ। मोबाइल चलाउनु पनि एक प्रकारको नशा हो। जसरी नशालु पदार्थ सेवन गर्दा शरीरमा विभिन्न खालको असर देखिन्छ, मोबाइल चलाउँदा पनि बालबालिकाको शरीरमा त्यस्तै असर देखिन्छ। सुरुमा मोबाइल चलाउँदा मस्तिष्कले केमिकल रिलिज गर्दा खुसी बनाउने खालको हार्मोन बनाइदिन्छ, जसले गर्दा सुरुवातको समयमा मोबाइल चलाउँदा खुसी हुन्छन् बालबालिका। तर लगातार मोबाइल हेर्दा ब्रेन स्लो हुँदै जान्छ अथवा सुस्त हुँदै जान्छ। मोबाइल चलाउने नशा लागेको बालबालिकामा विभिन्न नकारात्मक असरहरू देखिन थाल्छ। मोबाइलको समस्या सानोदेखि ठुला व्यक्तिहरूसम्म पनि भइरहेको हुन्छ। साना बालबालिकाको हकमा कुरा गर्ने हो भने उनीहरूलाई भुलाउनको लागि अभिभावकले मोबाइल दिने गरेको पाइन्छ। काम गर्नका लागि पनि बालबालिकालाई मोबाइल दिने र आफू काममा लाग्ने अभिभावकहरू धेरै भेटिन्छ। जति सानो उमेरमा मोबाइल चलायो त्यति नै धेरै असर भइरहेको हुन्छ। निरन्तर मोबाइल चलाइरहँदा र मोबाइल हेरिरहँदा आँखाको मसल्स थाक्ने, आँसु आउने, राम्रोसँग हेर्न नसक्ने, चिलाउने जस्ता समस्याहरू आउँछन्। लामो समयसम्म मोबाइल हेरिरहँदा मोबाइलमाबाट निस्किने रेडिएसनले आँखालाई अन्धो पनि बनाउन सक्छ। आँखामा मात्रै होइन, ब्रेनमा पनि असर गर्छ, जसले गर्दा आँखा धमिलो हुँदै जाने, आँखा चिलाउने, आँखा वरिपरिको मासुहरू थाक्ने, आँखा हेर्नै नसक्ने र निन्द्रा नलाग्ने जस्ता विभिन्न समस्याहरू आउन सक्छन्। बिस्तारै बिस्तारै बालबालिकाको ब्रेनलाई पनि मोबाइल चलाउने बानीले सुस्त बनाइदिन्छ, जसले गर्दा बालबालिकाको अध्ययनमा समस्या देखिन्छ। यसरी धेरै मोबाइल हेर्ने बानी भएका बालबालिकामा डिप्रेसनसम्म आउन सक्ने सम्भावना हुन्छ। ठुला बालबालिकाको हकमा कुरा गर्ने हो भने मोबाइलले गर्दा एक्लै बस्ने, आफ्नो परिवारको सदस्यसँग कुरा नगर्ने जस्ता समस्याहरू लामो समयसम्म देखिन्छ। बालबालिकाको सबै कुरा आफूभन्दा ठुला व्यक्तिहरूसँग सिक्दै जाने हो। बालबालिकाको यो नेचर हुन्छ। बालबालिकाको मानसिक, शारीरिक र सामाजिक रूपमा पनि विकास हुनुपर्ने समय हो यो। तर यस्तो महत्त्वपूर्ण समयमा बालबालिकाले मोबाइल हेर्ने हो भने धेरै कुरामा समस्या देखिन्छ। मोबाइल खेल्न दिएपछि बोल्न जरुरी हुँदैन, जसले गर्दा बालबालिकामा बोलीको विकास हुँदैन, हिँडाइमा समस्या हुन्छ। जति बालबालिकाको उमेर अनुसार विकास हुनुपर्ने हो त्यति भएको पाइँदैन। बालबालिकाको शरीरको विकास जति खेल्न सक्यो त्यति धेरै हुन्छ। तर मोबाइल दिएको बालबालिका एकै ठाउँमा बसिरहने र हेरिरहने हुन्छन्, जुन कुराले गर्दा बालबालिकामा हिँड्नुपर्ने समस्या र हिँड्नुपर्ने समयमा हिँड्न सक्दैनन्। एकै ठाउँमा बसेर मोबाइल हेरेर खाना खाँदा मोटोपनको शिकार हुने, समयमा खाना नखाइदिने हुँदा बालबालिका शारीरिक रूपमा दुब्लो हुनु पनि सम्भावना रहेको हुन्छ। बालबालिकाको विकासको क्रममा मोबाइलको लतले एकदमै असर गर्छ। अब मोबाइलको लतलाई कसरी छुटाउन सकिन्छ भन्ने बारेमा चर्चा गरौँ। लत बसिसकेपछि मात्रै मोबाइलले विभिन्न नकारात्मक असर देखाउने गर्छ। अन्य नसा जस्तो छुटाउनै नसक्ने यसको नसा भने हुँदैन। मोबाइलको लत बसेको बालबालिकालाई छुटाउनु भयो भने ब्रेनले पनि नियमित रूपमा काम गर्छ। मोबाइलको लत बसेको बालबालिकालाई एकैपटक लत हटाउन निकै गाह्रो हुन्छ। यदि तपाईँको बालबालिकामा मोबाइल चलाउने लत बसेको छ भने एकैपटक छुटाउने कोसिस नगर्नुहोस्। एक घन्टा आधा घन्टा गरेर बिस्तारै बिस्तारै मोबाइलको लत छुटाउन सकिन्छ, जसले गर्दा साथीसँग बोल्ने र खेल्ने गर्न थाल्छन् भने शारीरिक तथा मानसिक विकास पनि राम्रो हुन्छ। मोबाइलको सट्टा बालबालिकालाई खेल्ने कुराहरू किनिदिनुहोस्, चित्रहरू कोर्न पनि दिन सकिन्छ। यस्तै अभिभावकले प्रशस्त समय दिने, होमवर्क गर्न सघाउने जस्ता कुराले पनि मोबाइलको लत छुटाउन सकिन्छ। कुरा बुझ्न सक्ने बालबालिकाहरूको हकमा भने मोबाइल हेर्दा कस्तो असर गर्छ भन्ने विभिन्न जानकारीमूलक कुराहरू देखाउन सकिन्छ। यस्तै मोबाइल चलाउँदा भएका समस्याहरू उदाहरणसहित बुझाएर लत हटाउन सकिन्छ। विद्यालयले पनि मोबाइल प्रयोगले बालबालिकामा पार्ने नकारात्मक असरको बारेमा जानकारी गराउँदा हित गर्ने हुन्छ। आफ्नो बालबालिकालाई मोबाइलमा लत लागेको बारेमा अभिभावकलाई जानकारी हुन्छ। त्यसकारण बालबालिकालाई मोबाइल भन्दा अन्य कुरामा बोल्याउनु राम्रो हुन्छ। यो भिडियो राम्रो लाग्यो, काम लाग्ने जस्तो लाग्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू तपाईँको लागि राखिरहेका हुन्छौँ। भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।